सिंहलाई जङ्गलको राजा मानिन्छ, जबकि सिंह झट्ट हेर्दा खाइलाग्दो मोटो घाटो कुकुर जस्तै मात्र देखिन्छ। तैपनि सिंह किन जङ्गलको राजा भयो? सबै प्राणीहरू, जङ्गलका जनावरहरू सिंहदेखि किन डराउँछन्? आज यस विषयमा बताउँदैछु। जब सिंहले आफूभन्दा ठुलो जनावर हात्तीलाई देख्दछ, सिंहको मनमा आउँदछ, म कसरी यसलाई खान सक्छु? तर जब त्यही हात्तीले सिंहलाई देख्दछ, उसको मनमा आउँदछ, खन्चुवा ज्यान मारा। जब सिंहले बाघलाई देख्दछ, सिंहको मनमा आउँदछ, म कसरी यसलाई पछार्न सक्छु? र त्यही बाघले जब सिंहलाई देख्दछ, उसको मनमा आउँदछ, यसले त मलाई जित्छ, पछार्छ, बरु भाग, ऊ भाग्छ। र जङ्गलका सम्पूर्ण जनावरहरूले सिंहलाई देख्ने बित्तिकै यस्तै किसिमको विचार राख्ने गर्दछन्। नेगेटिभ विचारतिर अरू प्राणीहरू जान्छन् भने सिंह सधैँ पोजिटिभ, अप्टिमिस्टिक विचारतिर अगाडि बढ्दछ, आफ्नो लक्ष्यमा दृढ रहन्छ। यही कमिटमेन्ट, यही दृढताका कारण सिंह जङ्गलको राजा मानिएको हो। अन्य जनावरहरूले कम्प्लेन गर्दछन्, तर सिंहले पनि कमिटमेन्ट गर्दछ, त्यसकारण ऊ जङ्गलको राजा हो। भगवद् गीतामा भगवान श्रीकृष्ण बताउनुहुन्छ, अर्जुन, व्यवसायात्मिका बुद्धिर एकेह कुरुनन्दन, तिमी आफ्नो लक्ष्यमा दृढ रहौ, सफलता तिम्रै पछाडि आउनेछ।